राजा राजावादीहरूले गरेको शक्ति प्रदर्शनको यो एक्सर्साइज चाहिँ के का लागि हो, के सन्देश? राजाको अवस्था निकै बलियो भएको हो,
राजा त एउटा शक्ति हुँदै हो, उनलाई फुटपाथको मान्छे मन्त्री हुन सक्दा राजा राजा हुन सक्दैन र राजावादी जेन्जी क्या हुन्छ नि त। जेन्जी पनि किसिम किसिमको हुन्छ नि त, रहेछन् नि त।
किसिम किसिमका रचन।
ती जेन्जीले सिधै लगेर राजालाई राखिदियो भने एउटा बाटो त्यो भयो कि सेना आउनु पऱ्यो कि विदेश आउनु पऱ्यो, अर्को त उपाय छैन। सेनाले चाहेको भए अस्ति नै जे गरे नि हुने स्थिति थियो, गर्दैन उसले। सरकार यो सबभन्दा राम्रो अहिले नै छ है भनेर दुर्गा प्रसाईले जे गरिरहेछन् त्यो आक्रोशको अभिव्यक्ति मात्रै हो। मैले देख्दाखेरि झन् बढी उत्तेजना आइराखेको छ दुर्गा प्रसाईमा। अब को को नाङ्गिने हुन् त्यो मात्रै हेर्न बाँकी छ।
दुर्गा प्रसाईको यो शैली चाहिँ कस्तो हो डाक्टर साहब?
अब त्यो त उनको अब त्यो पनि यिनकै कारणले भयो। यिनले राम्रो काम गरेको भए, दुर्गा प्रसाई जस्ता व्यावसायिक व्यक्तिहरूलाई सुती खेती मात्रै गरी खान दिएको भए मलाई लाग्छ दुर्गा प्रसाईको उदय नै हुन्थेन। झापा जस्तो ठाउँमा बालेन शाहले उम्मेदवारी दिनु मात्रै पनि केपी ओली हारिसकेको अवस्था हो नि। केपी ओली हार्छन् कि जित्छन् भनेर मलाई सोध्छन्। हारे पनि जिते पनि केपी ओली त हारिसके त, जितुन् भोलि त के जितायो र? जब बालेन शाहसँग हार्नु जित्नु पनि कुनै हार्नु जित्नु, ए जिना भी कोही जिना लल्लु भन्छ नि अमिताभ बच्चनले। बालेनले त बा भए भने पनि राजाको हातमा शपथ ग्रहण गर्ने हुन् कि सम्म पनि भन्दैछ। नेपालमा त अहिले सोमालियाको जस्तो स्थिति छ भनिरहेछ। खोइ त विचार।
रवि र बालेनको क्रेजलाई हेरेर यो आक्रोश त्यहाँ केन्द्रित हुँदैछ।
बालेन शाहलाई पनि कहाँ लमजुङमा कि कहाँ हो नाम मात्रका मान्छेहरू चाहिँ देखेपछि एकाएक त्यहाँबाट गायब भएका थिए अरे क्या, त्यो कुरा आएको छैन। खालि काहीँ काहीँ बालेन शाहले गाडीलाई लखेटेको, किनभने बालेन शाहको चाहिँ के रहेछ भने उनको अगाडि कोही पनि हुनु नहुने, गाडी पनि हुनु नहुने, मान्छे पनि नहुनुपर्ने, कोही पनि हुनु नहुने। बालेन शाहको चाहिँ यो रहेछ। फेरि राजाको भन्दा नि कडा रहेछ उनको। अब यो कुरा त आएकै छैन। 2 करोड गोजीमा हालिदिने, छानबिन समितिको रिपोर्टै नआउने। अब अहिले जुन यो कार्की आयोग भइरहेछ उयो हो नि त्यसको लागि। अब त्यो कार्की आयोग यति विलम्ब हुनुपर्ने के कारण छ? जी ये तो साला होना ही था। जम्मै मैले चाहिँ त्यो सुन्दाखेरि स्तब्ध भएँ क्या। अब अहिले चाहिँ पपुलिजमको लहर चलेको भनिन्छ, लोकप्रियतावाद। जहीँ गए पनि कि बालेन शाह देखिन्छ कि चाहिँ रवि लामिछाने देखिन्छ। पानी जहाज चलाउने कहाँबाट पानी, कुन के खोलामा पानी जहाज चलाउने त? अब चाहिँ झापा 2 मा देवराज घिमिरेलाई आँसु आँसु पारिरहेछ कसले भन्दा स्वागत नेपाल। अनि ती बच्चावाला उपसभामुखको नाम के अरे, इन्दिरा राणाले पो आँसु आँसु बनाइरहेछ।
इन्दिरा राणा
झापाका 4 शहीदहरूको जन्मभूमि। अनि यो दोष कसलाई दिने त? स्वागत नेपाललाई दिने कि इन्दिरा राणालाई दिने? जीवी राई जीवी राई भन्छन्, कहाँ छ त्यो जीवी राई भन्ने? दूतावास छैन हाम्रा त्यहाँ। यसरी धेरै दिनसम्म देश रहिरहन सक्दैन, यसरी जाँदैन, यसरी हुँदैन। बालेन शाहको नाम मैले नै चार चारचोटि लिने स्थिति भनेको त आफैमा गजब होइन। जनयुद्ध लडेर आएको कमान्डर चाहिँ पार्टीको नामै बदल्छ भनेदेखि त कस्तो जनयुद्ध हो त यो?
पार्टी विघटन गरेर
अब यो मैले सम्झाइदिनु पर्ने। उहाँ रौतहटमा हाम्रो ऋषि धमला उम्मेदवार बन्न पुगे। मधेसी नेताले ठिक गरिदिएको भए ऋषि धमलाको त्यहाँ जाने स्थिति हुन्थ्यो त। 6वटा चिनिया जहाजहरू यहाँ आएर ती ग्रान्डेड, अझ कहाँ मैले सेनाकै कहाँ कुनै एउटा अस्ति एउटा त्यो शाह भन्नेको मैले सुनिरहेको थिएँ, लाखौँ रुपियाँ दिएर कहाँ ग्राउन्डेड गरेर चाहिँ त्यो F-16 विमान कि के राखी छोडेको छ भन्दै थिए तिनले। यो त सिधै राष्ट्रघात हो नि, राष्ट्रिय अपराध होइन यो। गगन थापाले ठिकै गरेको, काङ्ग्रेसलाई रूपान्तरणतर्फ लगेको नै मानेका छन्। मैले पनि त्यही मागेको। आज यो देशलाई उनीहरूले एउटा डस्टबिन बनाए क्या। झापाको उर्वर भूमि होइन दमक भनेको, तिनै राप्रपाको उम्मेदवार मेयर छ।
दलहरू आफ्नो घोषणापत्र सार्वजनिक गर्ने कुरामा किन असफल भएका हुन् डाक्टर?
खोइ त तिम्रा एजेन्डा के हुन्, तिमीहरूको विचार के हो? ल भनौँ न, यत्रो हुर्मत र बेइज्जत खपेर केपी ओलीले चुनावमा जाने, पार्टीको अध्यक्ष हुने, फेरि प्रधानमन्त्री हुन्छु भन्ने कुरा के अर्थ त? ल भन्ने पाखण्ड हो नि यो त। नारायणघाटमा एउटा यो चाहिँ क्रुज हो यहाँको भन्थे, म हेरिरहेको थिएँ कहाँ जान्छ होला यो भन्ने लाग्थ्यो। को चढ्ने हो त्यहाँ? कति पानी छ नारायणीको, कोशीकै पनि कति पानी छ। अलिकति विचारमै उभिए जस्तो देखिएको कोही छ भने त्यो चाहिँ गगन थापा नै हो। ग्यास भन्यो, कहाँबाट ल्याएर ग्यास घर घरमा पुर्यायो? अहिले पनि भनिरहेको छन् केपी ओलीले त्यो कहाँ स्टोर गर्ने, कहाँबाट ग्यास ल्याउने र कहाँबाट चाहिँ आपूर्ति गर्ने त ग्यास। अब यी बुढाहरूलाई किन बोक्ने ल भन्नु त के प्रश्नै छैन। देशको राष्ट्रपतिलाई नै लगेर त्यो पनि लागु औषध कारोबारको आरोपमा क्रेन लगाएर उठाएर लानु भनेको सानो कुरा हो। कसैलाई भ्रम छ भने नोटिस गरिराखे हुन्छ, समाधान दिए। किनभने वास्तवमा बालेन शाहको कारणले हाम्रो विद्यालय व्यवस्थापन राम्रो भएको छ भन्ने त्यहाँका मान्छे।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, चुनाव अब 20 दिन बाँकी छ, 20-21 दिन बाँकी छ, तर अहिलेसम्म दलको घोषणापत्र सार्वजनिक छैन। दलहरू आफ्नो घोषणापत्र सार्वजनिक गर्ने कुरामा किन असफल भएका हुन् डाक्टर साहब?
अब पहिलो कुरा त घोषणापत्र निकालेर के हुँदो रहेछ भन्ने त्यो भयो होला। त्यसपछि चुनाव गर्ने बेलै भएको थिएन त्यो भयो होला। त्यसपछि जबरजस्ती जानु पर्यो त्यो भयो होला। त्यसपछि हारिन्छ कि जितिन्छ थाहा छैन, त्यो भयो होला। अब अन्तिममा चाहिँ चुनाव हुन्छ कि हुँदैन भन्ने पनि त थाहा छैन नि। त्यसपछि के घोषणापत्र निकाल्ने भन्ने भयो होला बिचराको। एउटा राष्ट्रिय जनमोर्चा भन्ने लुतेको चाहिँ मैले अहिले त्यहाँ भेटेको थिएँ, चुनाव घोषणापत्र मैले देखेँ नै, पहिलो चाहिँ त्यो देखेँ मैले। र चाहिँ उम्मेदवारमा एकजना जित्छु भनेर आए, प्रेम आले कैलालीका, मेरो चाहिँ निश्चित भइसक्यो, म अगाडि बढिसकेँ, मेरो जित्ने पनि करिब करिब निश्चित छ, मेरा मुद्दाहरू पनि छन्, मैले भ्रष्टहरूलाई नङ्ग्याएको छु, मेरै कारणले क्यानको अध्यक्ष जेल गयो, भक्त यो पोखरा र भैरवाको 25-30 अरबभन्दा ठुलो भ्रष्टाचारलाई पनि जनसमक्ष ल्याएँ, ती दुइटै चाहिँ के अरे विमानस्थलहरू निष्प्रयोजनशील छन्, त्यस्ता राष्ट्रघातीहरूलाई हराउँ, मलाई जिताउँ भन्ने उनको मुद्दा रहेछ। कोही कोही चाहिँ आइ पनि सकेका छन् मैदानमा, धेरै चाहिँ आएका छैनन्, त्यो कुरा चाहिँ सत्य हो।
विचारको पक्ष कमजोर भएको हो यसको अर्थ?
विचार त छँदै छैन नि त, किनभने अब माओवादीले आफ्नो पार्टीको नामै बदल्यो, माओवादी नै छोडिदियो उसले, बाबुरामले त्यसको सान्दर्भिकतै छैन भनिदिए। अब अलिकति विचारमै उभिए जस्तो देखिएको कोही छ भने त्यो चाहिँ गगन थापा नै हो। गगन थापाको त प्रचार सुरु भइहाल्यो, जसले चाहिँ विचारको नाममा बवन्डर गरेको थियो, केपी ओली भनौँ, देउपा भनौँ, यावत। अब उनीहरूको अविचारले गर्दाखेरि अविचारित व्यक्तिहरू, अब यो बालेन शाह भने पनि, अब हर्क साम्पाङ भने पनि, रवि लामिछाने भने पनि, त्यहाँ विचारले भन्दा पनि आवेगले, एउटा प्रतिक्रियाले नै मुख्यतः काम गरेको देखिन्छ। त्यस कारण खोइ त तिम्रा एजेन्डा के हुन्, तिमीहरूको विचार के हो, तिमीहरू कस्तो व्यवस्था गर्न चाहन्छौ, सङ्घीयता राख्छौ कि राख्दैनौ, हिन्दू राज्य के हुन्छ, राजतन्त्र के हुन्छ भन्छन् नि, त्यसमा उनीहरू प्राय अनुत्तरित छन्। र के भन्दैछन् भने बालेनले त बा भए भने पनि राजाको हातमा शपथ ग्रहण गर्ने हुन् कि सम्म पनि भन्दैछन्। भनेपछि त वैचारिकी त काहीँ पनि छैन विद्यमान। त्यसकारण विचारको त युगै सिद्धिहाल्यो नि। जब 1990मा शीतयुद्धको अन्त्य भयो, वास्तवमा त्यही बेलादेखि विचारको अन्त्य भइसकेको थियो अथवा विचार अन्त्यको युग सुरु भएको हो। र त्यति बेला ठुल्ठुला विद्वानहरूले पनि भनेका हुन् अब चाहिँ सभ्यताको लडाइँ सुरु छ। एउटा मानव अधिकारवादी भन्नेको मैले सुनिरहेको थिएँ, नेपालमा त अहिले सोमालियाको जस्तो स्थिति छ भनिरहेको छ। खोइ त विचार। एक समय मानव अधिकार मानव अधिकार भनेर कराउँथे, अब अहिले यहाँ यत्रो बालबालिकाहरू प्रयोग भयो भन्ने छ अस्तिको यो जेनजी विस्फोटमा। त्यो कुरा पनि के हो भनेर त्यो मानव अधिकार भन्ने म्याउ पनि गर्दैन। भनेपछि मानव अधिकारको पनि अन्त्य भयो, विचारको त अन्त्य भएकै थियो। अब अहिले चाहिँ पपुलिजमको लहर चलेको भनिन्छ, लोकप्रियतावाद। जहीँ गए पनि कि बालेन शाह देखिन्छ कि चाहिँ रवि लामिछाने देखिन्छ। यी अहिलेका पुराना बुढा जुन थोत्रा पतुर नेताहरू हुन् तिनीहरूको त नामै, उनीहरूको त बिचरा अब के भन्ने तिनीहरूलाई। अब उनीहरूले त वास्तवमा आफ्नो असफलतापछि वास्तवमा जिम्मेवारी हस्तान्तरण गरिदिनु पर्ने थियो र हामीले जहाँसम्म सक्यौँ त्योसम्म गऱ्यौँ, अब तपाईँहरूको पालो भनिदिएको भए विचारकै चाहिँ प्रभुत्व हुन्थ्यो। अब उनीहरूले त्यो भनेनन्। अब यी बुढाहरूलाई किन बोक्ने ल भन्नु त केही प्रश्नै छैन। उनीहरूले विचारलाई कोरीबाटी गरेकै छैनन्, गोडमेल गरेकै छैनन्। विचारको त मैले लेख्दा अस्तित्वै छैन। अब अहिले त लोकप्रियतावाद हाबी छ, प्रतिक्रियावाद हाबी छ, राजनीतिक कुशासनको कचेरा भनेको छु मैले त्यो प्रवृत्तिलाई, कचेरावाद हाबी छ। अब के हुन्छ त्यो हेर्दै जानुपर्छ।
यो कचेरा हो, यो काम यो देश र जनताको विरुद्ध छ, राष्ट्र विरुद्ध छ भन्दै दुर्गा प्रसाईले फेरि एउटा डकुमेन्ट सार्वजनिक गरेका छन्। दुर्गा प्रसाईले जुन खालको भण्डाफोर गरेर फिल्म देखाइराखेका छन्, आज पनि उनले एउटा फिल्म देखाए, लगभग धेरैको लुगा खोल्ने काम उनले गरेका छन्। यो उनको गराइलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब यस्तो त आइरहेछ अहिले, के एप्स्टिन फाइल के अरे त्यो एप्स्टिन फाइल आइरहेछ, त्यसले अब दारी पालेकाहरूलाई त नङ्ग्यायो भने अब यी बोरा ओढेकालाई नङ्ग्याउनु त के थियो र?
एप्स्टिन फाइल।
त्यस कारणले अब अहिले फाइलै त्यही भइरहेछ, अर्कालाई नङ्ग्याउने, अब रहस्यमय जीवनलाई बाहिर ल्याउने, रामनाम ओढेकाहरू, धर्मकर्म गरेकाहरू, साम्यवादको खास्टो ओढेकाहरू, लोकतन्त्रको बर्को ओढेकाहरू जम्मै नाङ्गिँदैछन् अहिले। त्यो दौड त चलि नै रहेछ। अब को को नाङ्गिने हुन् त्यो मात्रै हेर्न बाँकी छ।
दुर्गा प्रसाईको यो शैली चाहिँ कस्तो हो डाक्टर साहब?
अब त्यो त उनको अब त्यो पनि यिनकै कारणले भयो। यिनले राम्रो काम गरेको भए, दुर्गा प्रसाई जस्ता व्यावसायिक व्यक्तिहरूलाई सुती खेती मात्रै गरी खान दिएको भए मलाई लाग्छ दुर्गा प्रसाईको उदय नै हुन्थेन। अब यही विचार गरौँ न, दुर्गा प्रसाईको पेसालाई मेडिकल माफिया भनियो। त्यसो भन्नको लागि अहिलेकै यो सत्तामा गएको ग्याङ इन्स्ट्रुमेन्टल भएको भन्ने छ। दुर्गा प्रसाई भनेका चाहिँ मेडिकल माफिया हुन् भनियो। उनको युनिभर्सिटीलाई, कलेजलाई चाहिँ सम्बन्धन दिन अस्वीकार गरियो र मुद्दा मामिलाको विषय बनाइयो। 15 वर्ष लाग्यो त्यो मुद्दा छिन्न पनि। यो ब्याङ्क नतिर्ने हो भनेर ठुल्ठुला कलाकारहरू पैदा गरे यिनीहरूले, पार्टीका कलाकार। यो चाहिँ लोन लिएर नतिर्ने लोन लिखा हो पनि भन्न भ्याए। त्यसपछि एउटा व्यावसायिक व्यक्तिमा एउटा आक्रोश पैदा हुनु स्वाभाविकै थियो। दुर्गा प्रसाईले जे गरिरहेछन् त्यो आक्रोशको अभिव्यक्ति मात्रै हो मैले देख्दाखेरि। अब यहाँ अहिलेको परिस्थितिले उनलाई बिगारिराखेको कहाँ छ भने अस्ति जुन यो सिंहदरबार जलाउने विस्फोट भयो, त्यो विस्फोटको कारक चाहिँ दुर्गा, जेनजी, रासोपा भनेको थियो सेनाले। पछि रासोपाका मात्रै लुसिफरहरू अगाडि बढाएको चाहिँ देखियो। त्यसपछि झन् बढी उत्तेजना आइराखेको छ दुर्गा प्रसाईमा। त्यसकारण म दुर्गा प्रसाईमा केन्द्रित हुन चाहन्न। दुर्गा प्रसाई उत्पादन गर्नेहरूमा चाहिँ म यसको चाहिँ सोधखोज गर्न चाहन्छु। तिमीले के बुझेर यो गरेका छौ? के बुझेर पटक पटक दुर्गा प्रसाईलाई थुन्छौ? के बुझेर मेडिकल माफिया भन्छौ? मेडिकल माफिया हो भनेदेखि किन कारबाहीमा ल्याउँदैनौ? होइन भनेदेखि किन उनलाई दण्डित गर्छौ? ब्याङ्कको लोन नतिरेको हो भने किन समयमा त्यसलाई असुल उपर गर्दैनौ? तिरेको हो भनेदेखि किन एउटा व्यावसायिक व्यक्तिको बदनामी गर्छौ? मैले बुझेसम्म त मैले 5 लाख रुपियाँ लिएको थिएँ यो क्यान्सरको उपचार गर्दाखेरि, मेरो घर लिलाम भयो। त्यो मैले बुझेको ब्याङ्क। उनले पनि त प्रोपर्टी राखेरै लोन लिएको होला। यदि लोन नतिरेको हो, वित्तीय चाहिँ आचरण नगरेको हो भने त दण्डित गर्नु पर्यो, कारबाही गर्नु पर्यो। तर मान्छेलाई बदनाम गर्न त पाइएन। सुती खेती गरी खान त पाइन्छ होला, लोन लिन त पाइन्छ होला। त्यस कारणले जसरी यो मान्छेको हुर्मत लिने, बदनाम गर्ने काम भइरहेछ, यो चाहिँ अब हाम्रा ठुला दलहरूले नै गरेको हो। सहकारीको नाममा चाहिँ एकातिर 87 अरबको बिगो छ, अर्कातिर उनीहरू चाहिँ 28 करोडको रवि लामिछाने मात्रै देख्छन्। अब एकातिर चाहिँ 15 अरबलाई 10 लाख धरौटीमा छोड्छन्, 28 करोडलाई 5 करोडको धरौटी भन्छन्। यसले गर्दा यस्तो भएको छ नि त। जबसम्म यसमा चाहिँ फोरफार गरिँदैन तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन। बुझ्नुपर्ने कुरा चाहिँ यो हो।
डाक्टर साहब, अघि प्रसङ्गमा डाक्टर साहबले पनि भन्नुभयो कतै बालेनले राजाकै हातबाट शपथ ग्रहण गर्ने हुन् कि भन्ने परिस्थिति पनि मान्छेहरू आकलन गर्छन् भन्ने कुरा अघि प्रसङ्गवश आएको थियो। राजाको अवस्था निकै बलियो भएको हो,
राजा त एउटा शक्ति हुँदै हो, उनको लोकप्रियता त छँदैछ, तर त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने मात्रै प्रश्न हो नि त। त्यसकारण मैले भनिदिएको छु कि चाहिँ अब जनविद्रोहको बाटो जस्तो जेनजीले गरेपछि जे पनि हुँदो रहेछ नि त। एउटा फुटपाथको मान्छे मन्त्री हुन सक्दा, राजा राजा हुन सक्दैन र संविधानले नै न्यायाधीशहरूलाई मन्त्री हुन नपाउने व्यवस्था गरेको छ, त्यो हुँदा यो हुन सक्दैन र। त्यसकारण एउटा जनविद्रोहको बाटो, जेनजीको बाटो, राजावादी जेनजी क्या हुन्छ नि त। जेनजी पनि किसिम किसिमको हुन्छ नि त, रहेछन् नि त।
किसिम किसिमका रछन्,
हो, ती राजावादी जेनजीले चाहिँ घ्याप्प लगेर
कोही रेड जेनजी, कोही राजावादी जेनजी, कोही असली जेनजी, अनेक जेनजी छन् नि अहिले।
होइन, ती जेनजीले सिधै लगेर राजालाई राखिदियो भने एउटा बाटो त्यो भयो। अर्को चाहिँ प्रतिनिधिको बाटो भनेको छु नि मैले। चुनाव भइरहेछ, चुनावमा जाने, 2/3 ल्याउने, संविधान संशोधन गर्ने, विधिवत राजतन्त्रलाई पुनर्स्थापित गरिदिने, यति मात्रै छ। कि सेना आउनु पर्यो कि विदेश आउनु पर्यो, अर्को त उपाय छैन। सेनाले चाहेको भए अस्ति नै जे गरेन हुने स्थिति थियो, गर्दैन उसले। मैले मात्रै उत्तर दिएर के हुन्छ बाबु, कति उत्तर दिने मैले? यही हो, मैले यिनै हुन् सम्भावनाहरू।
अब व्यवस्थापन गर्न नसक्ने मान्छे सडकमा ल्याएर देखाइरहने, स्वागतका नाउँमा नमस्कार गरिरहने, मुन्टो हल्लाइरहने, हात हल्लाइरहने, पारदर्शी कुरा कहिले नगर्ने, एउटा ग्याङ खडा गर्ने र सडकमा चाहिँ जाम र अवरोध चाहिँ गरिरहने, यो कायदा चाहिँ कस्तो हो ज्ञानेन्द्रको? यसलाई कसरी लिनुहुन्छ?
त्यो त उनको लाचारी हो, उनको
अब शक्ति प्रदर्शन, स्वागतका नाउँमा शक्ति प्रदर्शन गरिरहने, व्यवस्थापन चाहिँ नगर्ने, उनको जुन रोग देखा परेको छ यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो त उनको तरिका हो र उनकै मात्रै हो त्यो तरिका। भक्तिभाव चाहन्छन् उनी, भक्तहरू गएर जय जयकार गर्छन्, त्यो उनीहरूको कुरा हो, त्यो हाम्रो कुरा होइन। त्यसरी हुँदैन, मैले देखाइदिने त्यति मात्रै कुरा हो। जस्तो अब सिंहदरबार जसरी आगो लगाए, उनीहरू के भन्दैछन्, हामीले आगो लगायौँ, सम्पूर्ण गऱ्यौँ, यसको नेता को हो, प्रधानमन्त्री को हो हुने भन्दैछन् नि। हो, तिनीहरूले नै अब हाम्रो राजा को हो भन्नु पर्यो, अनि कसैले उत्तर दिन बाध्य हुनु पर्यो, अनि मात्रै हुन्छ, नत्र हुँदैन।
यो नहुने कुराको प्रदर्शन चाहिँ के का लागि त?
अनि त्यो त उनको कायदा हो, मैले भनिसकेँ नि त, उनको कायदा, उनका भक्तहरूको कायदा, त्यो उनीहरूले म भन्न सक्दिनँ, त्यो मैले त विधि बताइदिने हो।
त्यसो गर्दा आनन्द लाग्छ।
म त पढे लेखेको मान्छे हुँ, त्यसको कायदा कानुन बुझ्छु नि त म। कि चाहिँ जेनजीको बाटो, आम विद्रोहको बाटो, कि सैनिक हस्तक्षेप, कि विदेशी हस्तक्षेप, कि जनप्रतिनिधित्व। एउटा पढे लेखेको व्यक्तिले भन्ने त यही त होला नि, होइन? राजा चाहिन्छ, राजा बिना हुँदैन, जसरी पनि ल्याउँछौँ भन्नुको त के पनि अर्थ बन्दैन, त्यसरी त आउँदैन। त्यस कारण मैले के भनेको छु भने त्यो गौण कुरा हो, what next, त्यसलाई कसरी चाहिँ संरक्षण गर्ने त। त्यस कारण मैले राजालाई भेट्दा नि भने सरकार यो सबभन्दा राम्रो अहिले नै छ है भनेर। किनभने राजाको जय जयकार गर्नेहरू वास्तवमा आफ्नो लागि मात्रै, आफ्नो दुनो सोझ्याउने मान्छेहरू मात्रै थिए। जो वास्तविक राजावादी थिए उनीहरूलाई त राजाले नै किनारा लगाइदिए। जस्तो अहिले पनि राप्रपाको सभामा गएर मनिषा कोइराला बोलिराखेकी छिन्,
बोलिराखेकी छिन्। वामपन्थी पृष्ठभूमिबाट हेर्ने हो भने सिपी मैनाली बोलिराखेका छन्।
ऊ बिचरा ऊ हो नि, ऊ यही हो नि त कुरा।
राजा सिपी मैनालीलाई गेटबाट छिर्न दिँदैनन्, राजाको ताल त्यो छ,
यो राजा दरबारी आओ भनेर चाहिँ यी नक्कली क्रान्तिकारीहरू बुरुक बुरुक उफ्रेर सिपीलाई नै डाँडा कटाइदिए। अब यस्तो किन भयो त भन्दा विधिसङ्गत त्यो कुरा नभएपछि यस्तो हुन पुगेको। त्यस कारणले हामीले सिनारी मात्रै देखाइदिने हो। अब हामी त राजाप्रति साह्रै नै अनुग्रहित छौँ, किनभने उनीहरूले यो देश दिए, हाम्रो यो पहिचान बन्यो, यो भूगोल हामीले पायौँ र यहाँसम्म यो देश ल्याइदिए। अब यस्तो राज संस्थालाई चाहिँ असरल सडकमा पुर्याइदिएको हेरौँ न, अब त्यहाँ भेनेजुएलामा कस्तो भयो त, त्यति गाह्रो पो हुन्छ त देश बचाउन त। देशको राष्ट्रपतिलाई नै लगेर त्यो पनि लागु औषध कारोबारको आरोपमा क्रेन लगाएर उठाएर लानु भनेको सानो कुरा हो। यिनीहरूले सम्झिँदाखेरि पो देश के हो र भइहाल्छ नि छ, किनभने उनीहरूको योगदान केही छैन, उनीहरूको बन्दोबस्त सबै अमेरिकामा छ या त लन्डनमा छ, उनीहरूले यो देशलाई आफ्नो दिमागमा राखेकै छैन। यो त उनीहरूको एउटा गरिखाने भाँडो
पसल भयो यो।
मात्रै हो, बहाना के। आज यो देशलाई उनीहरूले एउटा डस्टबिन बनाए क्या।
डाक्टर साहब, अब यसैको आक्रोश जनतामा पनि देखियो, अब आन्दोलनमा पनि देखिएकै हो। त्यसभित्र कसकसले के के खेल खेले भन्ने अर्कै कुरा हो, तर आक्रोश नागरिकहरूकै आक्रोश हो र अहिले पनि त्यो निर्वाचनमा व्यक्त हुन खोजिराखेको छ भन्छन् मान्छेहरू। रवि र बालेनको क्रेजलाई हेरेर यो आक्रोश त्यहाँ केन्द्रित हुँदैछ भन्ने एउटा भनाइ छ भने ओली पनि आफ्नो मतदाता क्षेत्रमा जसरी चुनावी प्रचार अभियानमा लागेका छन् त्यहाँ उनी लखेटिएको देखिन्छ। ओलीमाथि सिधै जनताले प्रश्न राखेको र लखेटेको देखिन्छ। उनका ओलीका वरिपरिका आउरे बाउरेहरूले दिएको दुःख उनीहरूले ओलीलाई सुनाइराखेका छन् र कतै मान्छेहरू, महिला केटाकेटीहरू रोइरहेको पनि देखिन्छ। त्यस्ता फुटेजहरू अहिले सार्वजनिक रूपमा बाहिर आइराखेका छन्। त्यसरी केन्द्रित हुन खोजिराखेको छ जनताको आक्रोश रासोपातिर। ओलीहरू अहिले जनस्तरबाट पनि लखेटिने नै अवस्था देखिएको हो,
त्यो सबै अल्गोरिदम हो, त्यो वास्तविक होइन।
सत्य होइन यो।
त्यो सत्य हुनसक्छ तर त्यसलाई बढाइ चढाइ गरिएको हुने सम्भावना बढी छ। जस्तो बालेन शाहलाई पनि कहाँ लमजुङमा कि कहाँ हो नाम मात्रका मान्छेहरू चाहिँ देखेपछि एकाएक त्यहाँबाट गायब भएका थिए अरे क्या, त्यो कुरा आएको छैन। खालि काहीँ काहीँ बालेन शाहले गाडीलाई लखेटेको, किनभने बालेन शाहको चाहिँ के रहेछ भने उनको अगाडि कोही पनि हुनु नहुने, गाडी पनि हुनु नहुने, मान्छे पनि नहुनुपर्ने, कोही पनि हुनु नहुने। बालेन शाहको चाहिँ यो रहेछ, फेरि राजाको भन्दा नि कडा रहेछ उनको। अब यो कुरा त आएकै छैन। अब मैले यो कुरा भने भने ए यसो भन्ने भने मलाई नै लखेट्ने फेरि, त्यो त मैले एउटा सन्दर्भमा भनिरहेको छु, तर अघिल्लोको पनि आउँदैन, पछिल्लो पनि आउँदैन, जे चाहिएको बिचको त्यो मात्रै आउँछ। त्यस कारणले हामीले चाहिँ सबै कुरालाई दुरुपयोग गरेको, मैले बुझेको चाहिँ यो छ, पद प्रतिष्ठा दुरुपयोग गरेको। ओलीहरूकै कुरा गर्दा अब यो के भएको भने हिजो ओलीको दरबारमा एकचोटि ओलीलाई भेट्नु पर्यो भने कति गाह्रो थियो त्यो मान्छेलाई, उनीहरूले त्यो आक्रोश व्यक्त गरेको, भेट्नै नदिने। अब ओलीको चाहिँ कस्तो थियो भने टाइम व्यवस्थापन गर्न नसक्ने, ओलीको समस्या यस्तो थियो। अब ती मान्छेहरूको कुण्ठा पनि हुनसक्छ त्यो, अब वास्तविक के हो त्यो चाहिँ नबुझिकन भन्न सकिँदैन।
डाक्टर साहब, यो निर्वाचनले समाधान देला त भन्ने विषयमा बहुमतको सरकार कि अल्पमतको सरकार कि मिलिजुली सरकार कि कस्तो होला त यस पछाडिको परिस्थिति भन्ने कुरामा धेरै बहसहरू उठ्न खोजिराखेका छन्। मान्छेको प्रश्न पनि यसमा छ, एक खालको अमूर्त जस्तो भयो। तपाईँ चाहिँ के देख्नुहुन्छ यो निर्वाचनले परिणाम दिने कुरामा? निर्वाचनको जुन परिणाम आउँछ यसले समाधान दिन्छ या दिँदैन? कस्तो खालको परिवेश निर्माण हुन्छ होला नेपालको यो निर्वाचनपछि?
अब समाधान केलाई भन्ने त्यो प्रश्न हो। जहाँसम्म कस्तो आउला भन्ने कुरा हो। जनलहर आयो भने एउटा आउँछ, जनलहर आएन भने अर्को आउँछ र त्यो छ्यासमिस हुन्छ। जे भए पनि समाधान चाहिँ दिँदैन। कसैलाई भ्रम छ भने नोटिस गरिराखे हुन्छ, समाधान किनभने निर्वाचनमा, व्यवस्थामा, संविधानमा समाधान होइन नि त। समाधान त आफ्नो आचरण र संस्कारमा हो नि त, जुन गलत छ। आफ्नो आचरण र संस्कार सुधार्ने हो भने समाधान छ, आफ्नो आचरण संस्कार नसुधार्ने हो भने समाधान छैन। त्यस कारण तत्त्व कुरा बुझ्नु पर्यो। जबसम्म तत्त्व कुरा बुझिँदैन तबसम्म समाधानको मात्रै रटान लाएर समाधान हुँदैन। किनभने यिनीहरूले नै दलहरू नै भनेको थिए, यिनीहरूले नै यो नेकपा भन्नेले नै ल्याएको होइन। दुई तिहाई, दुई तिहाई कहिल्यै आउँदैन यो संविधान अनुसार भन्थे, आएन, आयो। 50 वर्ष अब हाम्रो हो भन्थे, भयो। अब त्यो हामीले हो र हामी लडेका हौँ र त्यहाँ उनीहरू लडेका हुन्। कुन चाहिँ एउटा मन्त्री हुने, कुन चाहिँ एउटा प्रधानमन्त्री हुने, कुन चाहिँ एउटा के हुने भन्नेको त लडाइँ थियो। तर उनीहरूले त्यसको समस्या पनि संविधानमा देखे, कहाँ कहाँ देखे, कहाँ कहाँ देखे। त्यस कारणले बेकारको कुरा हो, फाल्टु कुरामा हामीले लाग्नु हुँदैन क्या। वास्तविक समस्या भनेको हामी हौँ, हाम्रो व्यवहार ठिक छैन, हामी गलत मान्छे छौँ, हाम्रो नेतृत्व गलत छ। जबसम्म त्यो कुरा बुझिँदैन तबसम्म केही कुरा पनि बुझिँदैन।
काङ्ग्रेस रूपान्तरित गऱ्यौँ भन्ने जुन गगनहरूको भनाइ छ, काङ्ग्रेसलाई हामीले सही ट्र्याकमा ल्यायौँ भन्ने जुन भनाइ छ, उनीहरूले सही ट्र्याकमा ल्याएको मूल्याङ्कन नागरिकले गरेको पाउनुहुन्छ डाक्टर साहब?
नागरिकले कसरी गर्ने र? तर बौद्धिक रूपमा गगन थापाले ठिकै गरेको, काङ्ग्रेसलाई रूपान्तरणतर्फ लगेको नै मानेका छन्। मैले पनि त्यही मागेको, किनभने बुढो नेतृत्वलाई पन्छाउनु जरुरी थियो। अघि पनि मैले भने डे वानमै यो जुन विस्फोट भयो त्यही बेला उनीहरूले हस्तान्तरण गरिदिएको भएदेखि राजनीति यतातिर होइन त्यतातिर जान्थ्यो। तर उनी अहिले पनि जबरजस्ती गरिरहेको छन् केपी ओली। ल भनौँ न, यत्रो हुर्मत र बेइज्जत खपेर केपी ओलीले चुनावमा जाने, पार्टीको अध्यक्ष हुने, फेरि प्रधानमन्त्री हुन्छु भन्ने कुरा के अर्थ त? ल भन्ने पाखण्ड हो नि यो त। ल ठिक छ, यहाँसम्म गर्न खोजेको हामीले गर्दा गर्दै यस्तो मात्रै भयो, यहाँसम्म हामीले गऱ्यौँ, अब तपाईँहरू अगाडि बढाइदिनुहोस् भनिदिएको भए बाँकी कुरा त आफै सल्टिन्थ्यो नि त। समस्याको जड त त्यहाँ हो नि त। त्यस कारणले यो समस्याको जड भनेको पुरानो नेतृत्व हो। उनीहरूले परिणाम दिएको भए यस्तो कुरा नै, यस्तो किसिमको अहिलेको जुन प्रवृत्ति छ राजनीतिक रूपमा यो लोकप्रियतावादको नाममा जुन कचरा आइरहेको छ, त्यो कचरा ल उनीहरूकै हेर्नु कस्तो, उनीहरूको थाहा छ त हामीलाई, उनीहरू कस्ता मान्छे हुन्, कस्तो क्यारेक्टर हो, कस्तो विगत हो, के हो थाहा छैन र। त्यसपछि ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा। कहिलेसम्म सहन्थ्यो त मतदाताले, कहिलेसम्म सहन्थ्यो जनताले, कहिलेसम्म यो बोझ बोक्ने देशले? त्यो त आफैमा चाहिँ भत्सर्ना योग्य प्रवृत्ति थियो। परिवारवाद कस्तो हाबी थियो ल भनौँ त। मैले चाहिँ प्रेमालेसँगै त्यो उनले सारा यो के के भएको कसो कसो भएको भन्ने सम्बन्धमा यो पोखरा विमानस्थलको, भैरवा विमानस्थलको, यो क्यान अन्तर्गत भएका भ्रष्टाचारहरू, छानबिन समितिको कुरा, योगेश भट्टराईको भूमिका, मन्जु खाँडको भूमिका जम्मै मैले चाहिँ त्यो सुन्दाखेरि स्तब्ध भएँ क्या। सबैलाई पैसाबाट व्यवस्था गरेका छ उनीहरूले, 2 करोड गोजीमा हालिदिने, छानबिन समितिको रिपोर्टै नआउने। अब अहिले जुन यो कार्की आयोग भइरहेछ उयो हो नि त्यसको ल। अब त्यो कार्की आयोग यति विलम्ब हुनुपर्ने के कारण छ? अदालतले यति ढिलो निर्णय गर्नुपर्ने के कारण छ ल भन्नु त? एउटा पनि कारण छ त? यस नो भन्दै हुँदैन। जस्टिस डिले जस्टिस डिनेड, त्यो त न्याय नदिने कुरा हो नि त। अब कोही सुध्रिएकै छैन। अब पोखरा विमानस्थलको ऋण चाहिँ 37 अरबभन्दा बढी गइसक्यो। त्यो योगेश भट्टराईकै पालामा हो अथवा योगेश कुन भीमरावलको पालामा, कसको पालामा 6वटा चिनिया जहाजहरू यहाँ आएर ती ग्रान्डेड। अझ कहाँ मैले सेनाकै कहाँ कुन एउटा अस्ति एउटा त्यो शाह भन्नेको मैले सुनिरहेको थिएँ, लाखौँ रुपियाँ दिएर कहाँ ग्राउन्डेड गरेर चाहिँ त्यो F-16 विमान कि के राखी छोडेको छ भन्दै थिए तिनले। यो त सिधै राष्ट्रघात हो नि, राष्ट्रिय अपराध होइन नि हो। अब यो कुरा कसरी सहन सक्छ त मान्छेले? अब यी तत्त्व कुराहरू हुन्। अब तत्त्व कुरामा कोही पनि छँदै छैन। खालि चाहिँ अब हावादारी कुरा गर्यो, रेल भन्यो, पानी भन्यो, ग्यास भन्यो, कहाँबाट ल्याएर ग्यास घर घरमा पुर्यायो? अहिले पनि भनिरहेको छन् केपीले त्यो कहाँ स्टोर गर्ने, कहाँबाट ग्यास ल्याउने र कहाँबाट चाहिँ आपूर्ति गर्ने त ग्यास, पानी जहाज चलाउने कहाँबाट पानी, कुन के खोलामा पानी जहाज चलाउने त? अस्ति मैले देखिरहेको थिएँ नारायणगढमा एउटा यो चाहिँ क्रुज हो यहाँको भन्थे, म हेरिरहेको थिएँ कहाँ जान्छ होला यो भन्ने लाग्थ्यो, को चढ्ने हो त्यहाँ, कति पानी छ नारायणीको, कोशीकै पनि कति पानी छ। म चाहिँ क्रुजमा कोपेनहेगनदेखि ओस्लोसम्म गएको थिएँ क्या, एक रात लागेको थियो, एक रात। त्यसमा पो पानी जहाज चल्ने हो, क्रुज चल्ने हो। यस्तोमा त साधारण नाउ साउ चलायो भने भइहाल्छ, नचलाइ नहुने भयो भने।
तर अब पानी जहाजको कार्यालय खोलेर कार्यकर्ता भर्ती गरेका छन् ओलीले।
यो त उयो सङ्घीयता जस्तै हो, यो त देश लुट्ने मात्रै। अब सङ्घीयता आफैमा नराम्रो व्यवस्था थिएन नि त, धेरै राम्रो व्यवस्था हो नि सङ्घीयता। पावर सेयरिङ त हो सङ्घीयता भनेको। के हो र सङ्घीयता भनेको? पावर चाहिँ अब जस्तो समुदायको हिसाबले, बहुलताको हिसाबले, विविधताको हिसाबले सम्बोधन गर्नुपर्ने हुँदा पावर सेयरिङको सङ्घीयता के खराब छ त्यसमा? अब धर्मनिरपेक्षता, आफ्नो धर्ममा हिँड्ने भन्ने कुरा हो। धर्मनिरपेक्षता खराब के छ र? तर हुनु पऱ्यो नि, धर्मनिरपेक्ष अनुकूलको आचरण हुनु पऱ्यो नि त। त्यो चाहिँ नगर्ने अनि धार्मिक वितण्डा गर्ने, हिन्दू राज्य चाहिन्छ भन्ने, धर्मनिरपेक्ष किन भन्ने, त्यो त हिजो संविधान सभामा पो छलफल गर्नु पर्थ्यो त। हिन्दू राज्य चाहिन्थ्यो भने अब यहाँ चाहिँ नेपालीको चाहिँ कस्तो भने सङ्घीयता चाहिँदैन भन्ने चित्रबहादुरलाई भोट नहाल्ने, हिन्दू राज्य चाहिन्छ भन्ने राप्रपालाई भोट नहाल्ने, कहाँ आउँछ त हिन्दू राज्य? फेरि सङ्घीयता नचाहिएको नि हालिदिउ न चित्रबहादुर केसीलाई डङ्की डङ नहाल्ने, अन्त पाखण्ड भयो नि, यो त विरोधाभास भयो नि। हो, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण गर्नु परेन, काङ्ग्रेस भनेपछि डेमोक्रेटिक आचरण गर्नु परेन, मधेसवादी भनेपछि मधेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर मधेसको खास समस्या के हो तिनीहरूलाई केन्द्रबिन्दुमा राखेर नीति निर्णय गर्नु परेन, गरे त कसैले? त्यसपछि यिनीहरू नक्कली मधेसे भन्दा रहेछन्। अब यो गजेन्द्र नारायणहरू असान्दर्भिक भए, उपेन्द्र यादवहरू आए, उपेन्द्र यादवहरू कमजोर हुँदै गए, सीके राउत आए, मधेसको समस्या त जहीँका तहीँ रह्यो। किनभने त्यो मधेसको नाममा बवन्डर गरेर ती चतुरीहरूले आफ्नो व्यवस्थापन गर्ने कुरा थियो, ठाउँ ठाउँ लखेटिन थाले अहिले। अब यही जगबाट चाहिँ उहाँ रौतहटमा हाम्रो ऋषि धमला उम्मेदवार बन्न पुगे। मधेसे नेताले ठिक गरिदिएको भए ऋषि धमलाको त्यहाँ जाने स्थिति हुन्थ्यो त? यो हो नि त कारण त। त्यस कारणले तत्त्व कुरा बुझेर अगाडि जाने कि नजाने भन्ने चुनौती हो अहिलेको। मैले देख्दाखेरि हामीले हावामा हिँड्नु हुँदैन, तत्त्व कुरामा जानुपर्छ। त्यो जगमा उभिएर बृहत्तर नेपाली, नेपाल राष्ट्र र नेपाली जनताको हक हितलाई सुदृढीकरण गर्ने, सुनिश्चित गर्ने बाटो हामीले समात्नुपर्छ। बाँकी सब गफो को आउँछ को जान्छ, यहाँ देखा परेका कोही पनि आएर, आज म यहाँ एउटा स्कुलमा गएको थिएँ क्या, अनि त्यहाँ बालेन शाहको चर्चा परिचर्चा भयो। वास्तवमा बालेन शाहको कारणले हाम्रो विद्यालय व्यवस्थापन राम्रो भएको छ भन्ने त्यहाँका मान्छे। अब यति जाब पनि यी दल भन्ने फटाहरूले 30 वर्षमा गरेनन् गाँठे, लुट्ने खाने। अनि विद्यालय सञ्चालक समितिमा आफू अथवा आफ्नो कार्यकर्ता भर्ती गर्ने, अनि त्यसको इसारामा शिक्षक भर्ना गर्ने, गाविस सचिव भर्ना गर्ने, अरू माथि त गर्ने गर्ने, सांसद, राजदूत, भिसी यस्तो त गर्ने गर्ने। अनि त्यसपछि मान्छेमा यो किसिमको असन्तुष्टि पैदा भएको र त्यो जगबाट बालेन शाह, रवि लामिछाने इत्यादि देखा परेका हुन्। अब हामीले बालेन शाहलाई मात्रै रिस गरेर, जस्तो झापा जस्तो ठाउँमा बालेन शाहले उम्मेदवारी दिनु मात्रै पनि केपी ओली हारिसकेको अवस्था हो नि। केपी ओली हार्छन् कि जित्छन् भनेर मलाई सोध्छन्। हारे पनि जिते पनि केपी ओली त हारिसके त, जितुन् भोलि त के जितायो र? जब बालेन शाहसँग हार्नु जित्नु पनि कुनै हार्नु जित्नु, ए जिना भी कोही जिनाए लल्लु भन्छ नि अमिताभ बच्चनले। यो कहाँबाट आयो त भन्दा उनीहरूको कुकर्मले गर्दा। जस्तो झापाको उर्वर भूमि होइन दमक भनेको, तिनै राप्रपाको उम्मेदवार मेयर छ। यदि एमालेकोले राम्रो गरेको हुन्थ्यो राम थापाले कसरी जित्थे र? सम्भावनै थिएन। जस्तो अर्को झापाको गढ हाम्रो उता हल्दीबारी होइन राजेन्द्र लिङ्गदेनको कहाँ हो, अनि त्यो झापाका चार शहीदहरूको चाहिँ जन्मभूमि होइन त्यो, कसरी जित्यो त राजेन्द्र लिङ्गदेनले फेरि त्यहाँ?
हो, राजेन्द्र लिङ्गदेन, झापा 3,
यिनीहरूको कुकर्मको फाइदा तिनीहरूलाई भएको। अब चाहिँ झापा 2मा देवराज घिमिरेलाई आछु आछु पारिरहेछ कसले भन्दा स्वागत नेपाल, अनि ती बच्चावाला उपसभामुखको नाम के अरे इन्दिरा राणाले पो आछु आछु बनाइरहेछ।
इन्दिरा राणा।
झापाका चार शहीदहरूको जन्मभूमि, अनि यो दोष कसलाई दिने त? स्वागत नेपाललाई दिने कि इन्दिरा राणालाई दिने? इन्दिरा मानव तस्कर हुन् कि के तस्कर हुन् भनेर चाहिँ सम्पूर्ण बवन्डर गरे। अब अहिले बाल सङ्गठनमा यो एप्स्टिन फाइल चाहिँ मा चाहिँ यो बाल मन्दिर जोडिन्छ कि भन्ने कुरा भइरहेछ। त्यो भयो भने त्यो क्षेत्र पार्टी पुग्छ, अनि यसको दोष रवि लामिछाने लगाउने फेरि कि इन्दिरा राणा लगाउने सम्भावना त छ। त्यसकारण मैले भने पारदर्शिता चाहिन्छ है, योग्यता क्रम हुनुपर्छ, टु टर्मको सिस्टममा जानुपर्छ। एउटै व्यक्ति अनन्तकालसम्म एउटा संस्थाको नेतृत्व कसरी स्वीकार्य हुनसक्छ? अब यी मूलभूत कुराहरू थिए। अब इभन अहिले पनि यो नयाँ भनिएकोमा पनि योमा त विचार विमर्श छैन। त्यसकारण मैले यो राजनीतिको कचरा हो भनिदिएको छु। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, त्यत्रो जनयुद्ध लडेर आएको तिग्रे त यस्तो निस्क्यो भने अब हामी चाहिँ बालेन शाहबाट केही झर्ला कि भनेर आँ गरेर बसेका छौँ, सम्भावनै छैन नि। तात्विक रूपमा है खुद्रा कुराहरू सहर सफा होला, भ्रष्टाचार कम होला, यस्तो केही त होला, तर कसरी यो देशलाई चाहिँ, यो समाजलाई चाहिँ रूपान्तरणमा लैजाने, आर्थिक रूपमा, सामाजिक रूपमा, छुवाछुत, शोषण, सामाजिक न्याय, यी हुन् नि त मुद्दा त। यसमा त खोइ कहाँ छलफल? मैले एक दिन भयो सुनेको छु। मिडियामा यो विषयलाई स्थान पाउँछ, न अन्तर्वार्तामा यी कुराहरू सुनिन्छन्, खालि प्रायोजित, तँ त्यहाँबाट म यहाँबाट, अनि तैँले यस्तो सोध्ने, मैले यस्तो भन्ने, अनि भ्युज खडा गर्ने, वा वा गरेर अमेरिकाको भ्रमणमा जाने, यति हो खेल। यो त कुनै ठुलो खेल होइन नि। त्यस कारणले गम्भीर हुने, मुद्दा पहिचान गर्ने, गन्तव्य पहिल्याउने, कमसेकम शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीको कुरा। हेर्नु त अहिले टु लेट दुर्गा प्रसाई बिचरा, दुर्गा प्रसाई त एउटा लेमेन हो म भन्छु नि। आज पनि म दिल्ली बजारको ओह्रालोमा हिँडिरहेको थिएँ, प्रत्येक पाँचौँ घरमा टु लेट लेखिरहेछ। जबकि काठमाडौँ यस्तो ठाउँ हो, यहाँ जागिर पाउन बरु सम्भव हुन्छ, तर घर भाडामा नपाउने त्यस्तो ठाउँ हो यो। तर अहिले हेरौँ त सबै घरहरू डङडङ्ती खाली छन्। गाउँमा गयो गाउँघर उजाड छ।
यो खाली हुने क्रम अब बढ्छ डाक्टर साहब, यो चुनावपछि यो अझ बढ्छ।
अनि बस अब त्यसलाई कसरी चाहिँ पुर्ताल गर्ने, यो पो आजको मुद्दा हो त। कल कारखाना कसरी खोल्ने त? भृकुटी कागज कारखाना किन बन्द गरेको? हेटौँडा औद्योगिक क्षेत्र खोइ, ट्रली बस किन बन्द?
त्यसका दोषी को हुन्, मेसिन कहाँ छन्, कसले कतिमा बेचेर खायो, खोज्नुपर्नेतिर कोही छैन।
अनि खालि हस्पिटल खोल्यो, विद्यालय खोल्यो, कम्प्युटर इन्स्टिच्युट खोल्यो, भाषा ल्याङ्ग्वेज पाठशाला खोल्यो, +2 गर्ने बित्तिकै जुरुक्क उठ्यो, कोही जापान हिँड्यो, कोही कोरिया हिँड्यो, कोही अरब हिँड्यो, सक्यो भने अमेरिका गयो। अब हेर्नु त बदनामी अहिले कस्तो छ। वैवाहिक सम्बन्ध गरेर गएकाहरू त्यहाँ गएर चाहिँ हेर्नु त नेपालीहरूको हालत, घरबार उजाड भइसक्यो यहाँ, कोही उहाँ मारिएका छन्। यस्तो हुन्छ नि अभिभावक भएन भने देशको असुरक्षित यस्तो किसिमको देशवासीहरूलाई विश्व बजारमा पठाउने, उनीहरूको चाहिँ रखवाली र खबरदारी नगर्ने, राजदूतावास चाहिँ क्रियाशील नहुने, जीबी राई जीबी राई भन्छन्। कहाँ छ त्यो जीबी राई भन्ने दूतावास छैन हाम्रा त्यहाँ? कहिले चाहिँ सिङ्गापुर भनेको छ, कहिले मलेसिया भनेको छ, मैले ब्रिटेनमा देखेँ भनेको छ एउटाले त। अनि देखेर एउटा खिचेर पठाए हुँदैन। केपी ओली पनि अस्ति भागेर मैले नि अहिले देखेको, मैले युएईमा देखेँ भनिरहेको थियो एउटा महिलाले। भरे यहाँ कहाँ मुगलिनमै कहाँ गएर बसिरहेको छ बुढो। त्यस्तो हावादारीमा पनि हिँडेर हुन्छ हामीले, खैनी टार हो क्यारे। त्यस कारणले यसरी हुँदैन। अब हामीले जिम्मेवार हुनुपर्छ, जवाबदेही हुनुपर्छ। यसरी धेरै दिनसम्म देश रहिरहन सक्दैन, यसरी जाँदैन, यसरी हुँदैन।
डाक्टर साहब, अब यसलाई थितिमा ल्याउने बाटो के त?
त्यो त अब कि सुधार्नु पर्यो कि सुध्रिनु पर्यो। अब सुध्रिनु पर्यो भनेको नेतृत्व आफै सुध्रिए पनि हुन्छ, सुधार्नु पर्यो भनेको जनताले चाहिँ छनौट गरेर, जस्तो मैले अघि प्रेम आले मगरको कुरा गरेँ नि, उनले जे मुद्दाहरू उठाइराखेका थिए होइन, उनले चाहिँ मलाई नेतृत्वले जबरजस्ती यो गर भन्थ्यो, ऊ गर भन्थ्यो, यस्तो पार्टी भन्दा त बरु नभएको राम्रो भनेर उनी चाहिँ राजनीतिबाटै सन्यास लिनेतर्फ सोच्दै थिए। पछिबाट चाहिँ होइन, तपाईँसँग केही मुद्दाहरू छन्, यी मुद्दाहरू चाहिँ व्यवस्थित गरिदिनु राम्रो हुन्छ, तपाईँ चाहिँ यो पार्टीमा जोडिएर अघि बढ्नुहोस् भन्ने कुरा प्रचण्डले आश्वस्त बनाएपछि म चाहिँ निर्वाचनको मैदानमा छु, मैले जित्ने सम्भावना प्रबल छ र म पुराना मुद्दाहरूलाई उठाएर म अब चाहिँ भ्रष्टहरूलाई किनारा लगाएर विकास निर्माणको पथमा कमिटेड भएर लाग्ने सोचले निर्वाचनमा होमिएको छु भन्ने कुरा आयो। अब अरूको के हो त? ओलीको के हो? हाम्रो पृथ्वी सुब्बा गुरुङको के हो? मुद्दामा आउनु पर्यो नि। अब खालि म मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, यो मात्रै सुनेको छु मैले। एउटा व्यक्ति मन्त्री भए के हुन्छ, प्रधानमन्त्री भए के हुन्छ? कमिटेडली आउने हो भने चाहिँ हुँदो रहेछ। जस्तो बालेन शाह एक्लै आएका थिए नि त, फरक पारे नि त। देख्छौँ नि हामी काठमाडौँको सरसफाइ, बालेन शाहले भ्रष्टाचार गरे, बालेन शाहको नाम मैले नै चार चारचोटि लिने स्थिति भनेको त आफैमा गजब होइन। यो ठाउँमा त म कुनै एउटा ठुलो नेताको नाम लिन चाहन्थेँ होला नि त, मेरो मनले भनेको कुरा त त्यो होला नि त, तर स्थिति छैन नि त। किन एउटै काम ठिक गरेको छैन उनीहरूले। यसरी चाहिँ खोलो फर्काउनु पर्यो। 12 वर्षमा खोलो पनि फर्किन्छ भन्छन्, यहाँ त 30 वर्ष पनि फर्केन। यो हो, यसमा विचार विमर्श गर्नु पर्यो। साथीहरूले पनि यसमा विचार विमर्श गर्नु पर्यो। हेडिङ हेरेर धारणा बनाउनु भएन। कोही मलाई धरानका साथीहरूले भन्थे क्या, त्यहाँका लठुवाहरूले चाहिँ सुरेन्द्र केसीले भनेको बालेन शाहले जित्ने निश्चित भइसक्यो जस्तो यो भने नि त मैले होइन, यति मात्रै राखेपछि त बालेन शाहले जितेको निश्चित भएको कुरा नै भन्यो सुरेन्द्र केसीले। तर सन्दर्भ त अर्कै छन्, शीर्षक पनि अर्कै होला। त्यसकारण हामीलाई त सिद्धान्तै सिकाएको हुन्थ्यो गुरुहरूले, घटनालाई चाहिँ व्यष्टिमा हेर्ने होइन समष्टिमा हेर्ने हो। व्यष्टिमा हेऱ्यो भने त एकाङ्गी हुन्छ नि त, समष्टिमा हेऱ्यो भने साङ्गो पाङ्गो थाहा पाइन्छ। त्यसकारण त्यो चलन पनि हामीसँग भएन। त्यस कारणले क्रमशः हामीले आफूलाई त्यस कारण रूपान्तरण लानुपर्छ भन्ने मेरो, अब मैले त टिभीमा प्रोग्रामै चलाएँ रूपान्तरण, कारण चाहिँ यो थियो, हाम्रो समाज बदलेको देखिएन। यत्रो जनयुद्ध गरेर आएको मान्छे यस्तो निस्किनु, जनयुद्ध लडेर आफू प्रधानमन्त्री हुने, प्रधानमन्त्री भइसकेपछि यसको सान्दर्भिकता सिद्धियो भनेर जेएनयुमा पढेको पिएचडीले भन्छ, जनयुद्ध लडेर आएको कमान्डर चाहिँ पार्टीको नामै बदल्छ भनेदेखि त कस्तो जनयुद्ध हो त यो?
पार्टी विघटन गरेर
अब यो मैले सम्झाइदिनु पर्ने।
होइन, यिनलाई निर्वाचनमा यो कुराको हिसाब जनताले खोज्छन् होला डाक्टर साहब। त्यो एउटा सुवर्ण अवसर पनि छ नागरिकका लागि। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।